यी हुन् देवनारायण यादव। अहिले उनको काठमाडौँको मनमोहन मेडिकल कलेज स्वयम्भूमा उपचार भइरहेको छ। शुक्रबार सप्तरी जिल्लामा भारतले खाँडो नदीमा एकतर्फी रूपमा बाँध बाँधेर नेपालतर्फको भूभाग डुबानमा पार्ने कोसिस गरेको थियो। भारतीय पक्षले त्यसो गर्ने प्रयास गरेपछि नेपालीहरूले त्यसको कडा रूपमा प्रतिकार गरेका थिए। प्रतिकार गरी भारतीय पक्षलाई त्यहाँ बाँध बनाउनबाट रोक्ने कामको देवनारायण यादवले नेतृत्वदायी भूमिका खेलेका थिए। काठमाडौँमा उपचार भइरहेका यादवको टाउकोमा चोट लागेको छ। उनको टाउकोमा 7वटा टाका लगाइएका छन् भने शरीरका अन्य भागमा समेत उनलाई चोट लागेको छ। भारतले एकतर्फी बाँध बाँध्न खोजेपछि आफूहरूले त्यसको विरोध गरेको बताउँदै यादवले भारतीयहरूसँग प्रतिकार गर्दा आफूले मधेसी भन्ने बिर्सिएर सच्चा नेपाली मनले भारतीयको सामना गरेको बताउँछन्।
खुनले मेरो आङ भरिसक्यो, म बुझ्न सकेन। अर्काले भन्यो तपाईँको टाउको फुट्यो, त्यसपछि म टाउकोमा हात राखेँ। यो त सबभन्दा गौरवको कुरो हो, गर्व महसुस भएको छ, गर्व हुन्छ, किनकि आफ्नो नेपालको लागि या नेपालीको लागि काम गर्ने हो भने त्यो राम्रो नै हुन्छ।
सप्तरी तिलाठीको घटनाले मधेसमा बस्ने जनतालाई पनि देशप्रतिको माया स्वाभिमान रहेको पुष्टि गरेको सप्तरीकी सांसद रन्जु झाले बताउनुभयो। तिलाठी घटनाका घाइते भएकाहरूको उपचारको लागि सरकार मार्फत निशुल्क उपचारको व्यवस्था मिलाइदिने सांसद झाले बताउनुभयो।
त्यो 10 गजामा बान भत्केपछि पानी त आफ्नो रूप लिन्छ नि, पानीलाई त ठाउँ चाहियो। तर त्यो बाँध्न जुन खोजिया थियो भारतको तर्फबाट, त्यसलाई रोकेर जुन उहाँहरूले आफ्नो वीरता देखाउनु भयो, त्यसको लागि म उहाँहरूप्रति अति आभारी छु।
शनिबार भारतले सप्तरीको तिलाठीमा नेपाली भूभाग डुबानमा पर्ने गरी बाँध बाँध्न खोजेको प्रति जताततै विरोध प्रदर्शन भएका छन्। भारतीय राजदूतावास लैनचौरमा युवाहरूको एक समूहले भारतीय हैकमवादको विरोध गरेका थिए। यसरी भारतीयहरूले नेपालीप्रति गर्ने यो व्यवहार भने नौलो होइन। यस्ता व्यवहार भारतले बेला बेलामा गरिरहेको हुन्छ। अब भारतीय पक्षले गर्ने यस्तो व्यवहार विरुद्ध सप्तरी तिलाठीका जनता र देवनारायण यादव जस्तै सचेत हुनुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।